कुनै पनि मुलुक आफ्नै कन्ट्रीको पैसाबाट मात्र ग्रोथ भएको छैन। जस्तो इन्डियामा पनि हेर्नुहुन्छ भने 80 अरब डलर एउटा वर्ष त 125 अरब डलर चाहिँ एफडिआई आएको थियो होइन। चाइनामा हेर्नुहुन्छ भने त्यस्तै बिलियन्स अफ डलर चाहिँ नि इन्भेस्टमेन्ट आएको छ। बङ्गलादेश हेर्नु भने त्यही किसिमको छ। हामी कहाँ चाहिँ अलिकति भनौँ न 100 मिलियनमा छौँ हामी, अरू बिलियनमा छन् भने हामी मिलियनमा छौँ। त्यसै त्यहाँ पनि ग्रोथ हामीलाई गराउनु छ।
अब ट्रिलियन इकोनोमी भएका त दायाँ बायाँ छन्।
त्यहाँ चाहिँ अब त्यो हिसाबले जाने भने हामी कहाँ फेरि त्यो मात्र होइन, दुईतिर 3 अरब मान्छे छन्।
हो।
त्यो हामीले मार्केट क्रिएट गर्न सक्छौँ।
मार्केट पनि त छ नि।
यो सबै चिज हेर्नुहुन्छ भने अब अहिले हामीले चाहिँ बिस्तारै त्यो माथि लैजानुपर्छ। तर हामी कहाँ के भने स्टेबिलिटी मात्रै एन्ड होइन, स्टेबिलिटी सँगसँगै तपाईँको नियामकीय व्यवस्था, त्यसपछि तपाईँको चाहिने त्यो भनौँ न त्यो स्टेबिलिटीको बेनिफिट चाहिने सबैले पाउनु पर्यो। हामी कहाँ कस्तो देखिया छ भने विगतका दिनहरूमा पनि हेर्नुहुन्छ भने स्टेबिलिटीको बेनिफिट चाहिँ पोलिटिकल पावरले मात्रै पाएको छ। पोलिटिकल पावर चाहिँ नि स्टेबिलिटीको एडभान्टेज लिएको देखिन्छ होइन, तर इकोनोमिक पावरमा चाहिँ ट्रान्समिट भएको देखिँदैन।
समस्या यही हो।
हामी कहाँ त्यही छ। हामीले के गर्यौँ भन्दाखेरि जुन इकोनोमी एकदम एकदम राम्रो भएर गइरहेछ त्यसलाई चाहिँ हामीले बिगार्यौँ, पोलिटिक्स जुन चाहिँ एकदम खराब भएर गएको छ त्यसलाई स्ट्रङ बनायौँ। हाम्रो त्यो खराबी त्यसमा भएको छ। त्यसैले हामीले कहीँ न कहीँ मिड पोइन्ट खोज्नुपर्ने छ। त्यो मिड पोइन्ट खोजियो भने सायद नेपाल हामीले के नै गरेका छौँ भनौँ न, जुन देशमा 365 दिनै सञ्चालन हुने एउटा पनि सडक छैन, बनाउनु त धेरै चिज रहेछ नि त हामी कहाँ होइन। तर हामीलाई इकोनोमिक डेभलपमेन्टमा अहिले भएको पैसाले पुग्दैन।